कर्म दिने आमा हो भने दर्शकबिन यति बेला आमा बितेर गए पनि, आमा चाहिँ यो संसारमा नभए पनि हेर्नुहोस् त सहयोगी दाताहरू देश विदेशमा हुनुहुन्छ, कर्म दिने आमा बाउ जतिकै। हेर्नुहोस् आँसुको ओहिरो अहिलेसम्म खसिरहेको दृश्यमा हामी देखिरहेका छौँ, रुइरहेको छ, हेर्नुहोस् भक्कानिराख्नु भएको छ। यो एउटा खुसीको आँसु थियो, पहिला दुखीको आँसु थियो भने यो एउटा खुसीको आँसु पनि भन्न बुझिन्छ। दर्शकबिन हेर्नुहोस् यति बेला स्वदेश विदेशबाट यति खुसी दिनुभएको छ। यति बेला हामी मोरङको उलाबारीमा आएर उहाँकै सहयोग रकमले उहाँहरूलाई चाहिँ सपिङ गराइदिने, कपडाहरू किनिदिने छौँ अब एकछिनपछि। र आज उहाँहरूको सपिङ गर्ने दिन हो र स्वदेश विदेशबाट उहाँहरूलाई सपिङ गराइदिनु है, कपडा किनिदिनु है भनेर चाहिँ हामीलाई केही चाहिँ सहयोगहरू पठाउनु भएको छ। पक्कै पनि उहाँहरूलाई यी सहयोग, यी कपडाहरू सपिङहरू गराइदिइसकेपछि उहाँहरूको जन्म दर्ताको लागि हामी लमजुङ पनि तत्कालै जानेछौँ र लमजुङमा पुगिसकेपछि उहाँहरूको काका, बडाबा, फुपू सम्पूर्णसँग हामी भेटघाट गराउनेछौँ र त्यो भिडियो अपडेट गराउनेछौँ। र अहिले हामी सपिङ गराउनको लागि गइरहेको छौँ कपडा पसल कहाँ। पहिला घडी किन्ने अरे, यहाँ कान्छाले सुन्नुहोस् है, घडी किन्ने अरे, अनि कालो चस्मा किन्ने अरे, अनि कुन गीत गाउने अरे? कालो चस्मा आँखामा मेरो, के भन्छ गाउँ त? विशालु बजारको नगर्नु है सुर्ता मैया, अब कमाएपछि 2-4 हजारको होइन। ल अब हेर्नुहोस् यहाँ आमा हेर्नुहोस् भक्कानिराख्नु भएको छ, आमा रुइराख्नु भएको छ। उहाँ सनम किन यसरी भक्कानिनु भएको, किन रुनु हुँदैछ अहिले भन्नुहोस् त आमा?
खुसीले।
खुसी, हेर्नुहोस् खुसीको आँसु।
हजुर। म त्यतिखेर एक्लै थिएँ।
हजुर
यो दुईटा नानीलाई गर्ने म एक्लै थिएँ भनेको जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ।
हजुर
अहिले चाहिँ मलाई मेरो साथमा चाहिँ धेरै मान्छे छ भनेको जस्तो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर, खुसी लागेको छ है यो अहिले खुसीको आँसु।
हजुर, यो दिनहरू पनि एक दिन चाहिँ आउँदो रहेछ खुसीको दिन।
हो हो हो। अनि तपाईँलाई स्वदेश विदेशबाट त तपाईँको मात्रै प्रशंसा गर्नुहुन्छ, कति महान आमा, कति विचार भएको भनेर कति प्रशंसा गर्नुहुन्छ, कति रुनुहुन्छ, आमासँग नछुटाउनु है भनेर चाहिँ हामीले फोन गर्नुहुन्छ उहाँहरूले।
हजुर,
उहाँहरूलाई अब के भन्नुहुन्छ आमा भन्नुहोस् त?
उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु एकदमै।
ओ thank you. हजुर हजुर हजुर,
हजुर, एकदमै मेरो नानीले सानो इन्डिया पढ्दै थियो,
हो
अनि उहाँदेखि आउँदाखेरि के भन्यो भने मेरो नानीले, मम्मी जे कुरा अरूले प्रशंसा तपाईँलाई गर्छ भने, जे कुराहरू दिन्छ भने तपाईँले thank you भन्नु चाहिँ नबिर्सिनु है भनेर मेरो नानीहरू।
हजुर हजुर, हो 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 हो। तपाईँ त प्रभुको छोरी हो नि त, thank you त हर शब्दमा भन्नुहुन्छ नि त तपाईँले त होइन?
हजुर हजुर,
आमालाई पनि आज कालो चस्मा र लिपस्टिक किनिदिने ल।
होइन
लिपस्टिक लाउनुहुन्छ आमा?
म त
ए कालो चस्मा चाहिँ लाउनुहुन्छ है?
लाउँदिनँ त्यो पनि।
ए के लाउनुहुन्छ त भन्नुहोस् त? ऊ विदेशबाट आमालाई पनि कपडा किनिदिनु है भन्नुभएको छ।
अब परमेश्वरले दुईटा आँखा दिनुभएको छ, हातखुट्टा दिनुभएको छ, त्यही ठुलो कुरा हो मलाई।
हो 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 हो
परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हो हो हो। ल हामी आमाले जाउँ, कान्छाले पहिला कान्छाको इच्छा पुरा गरिदिउँ सानोको। ल ल आउनुहोस् त, ल कान्छा यहाँ आउनुहोस् त। लु के किन्ने अरे? घडी। घडी पसल कहाँ छ लु देखाउनु त। ल घडी पसल पनि देखाउनु भयो दर्शकबिन। कान्छाको इच्छा थियो कालो चस्मा र घडी किन्ने भन्ने इच्छा आज ती कर्म दिने आमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीबाट आज यी कान्छाको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा भइरहेको छ। र अब स्वदेश विदेशबाट म यहीँबाट सम्झन चाहन्छु हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँ वाइबा मोबाइल पसलमा हामी आइसकेका छौँ र यहाँ चाहिँ तपाईँहरूकै सहयोगले आज यी कान्छाको चाहिँ चाहनाहरू होइन, इच्छा आकाङ्क्षाहरू चाहिँ हामी पुरा गर्नेछौँ। हजुरहरूलाई नमस्कार नमस्कार। घडी हेरौँ न है।
रेसिस्टेन्ट हुन्छ, सफा पानीहरू चाहिँ पस्दैन नै, फोहोर पानीहरू चाहिँ पस्न सक्छ।
हो
दर्शक पनि यहाँ चाहिँ भाइले एउटा घडी लाउँछु भन्नुहुन्थ्यो, यो कति रुपियाँ छ?
यो त भाइलाई मैले 3500मा दिएँ सर, नभए 3800 रुपियाँ हो, लेस गरेर 3500मा दिएँ।
ल 3500को भाइलाई मन परायो घडी। ल हाम्रो समीर जेठोले यो हो, यता कि यता हो लगाउनु यस्तो हो। लु बाह्र त चौथे सबै चट्टै कति चौथी अलिकति यता।
यतिमा हुन्छ।
अलिक टाइट।
टाइट त्यतिको टाइटै हुन्छ ल, टाइट नै राम्रो हुन्छ ल।
यसमा लाउनु न, यसमा लाउनु न।
यो छाला हो कि के हो?
छालै होला अरे।
यत्रो महँगो लाग्यो
यो पानीमा सकेसम्म जोगाउनु यो चिजहरू,
योहरू।
किनभने जस्ता जस्तै रहन्छ नि पानी जोगेपछि।
यस्तो किन्दा चाहिँ राम्रो हुँदैन, पानीमा लाउँदै हुन्छ क्या।
पानी भए पछाडि चाहिँ अब
ल कति सुहायो त? राम राम राम। ए वान है, मान्छेले गोरो, हातमा घडी ढ्याक्क होइन। ल अब बुवा भेट्नु जाँदैछ कि पोखरा लम्जुङ।
ल ए
अनि बिचरा 15 वर्ष भयो चाहिँ उहाँ बच्चामा हराएको थियो कि, अनि भेटेको छ। अनि
कहाँ कहाँ भाइ, कहाँ भेट्नु?
यहीँ उहाँको बुवा चाहिँ लमजुङमा रहेछ, विदेशमा रहेछ, लमजुङ रहेछ घर, तर घर थाहा थिएन क्या।
ए
हामीले मिडियामा ल्याइसकेपछि थाहा भयो। अनि यहाँ चाहिँ देश विदेशको धेरै मनकारीले सहयोग गरेको। अब लमजुङ पुग्नु पनि त 1 लाखभन्दा माथि लाग्ने रहेछ, 7-8 जना जानै पऱ्यो होइन। अनि सपिङ गर्नुको लागि आएको, अनि एउटा घडी तपाईँकोमा किन्यो है त। ल ल हस् हस् हस्।
ल ल, धन्यवाद। ल
नमस्कार। अहिले चाहिँ यहाँ हामी पानी बोके पनि अलिअलि गर्मी भएको छ। यहाँ भाइले चाहिँ घडी किनिसक्यो होइन। अब हामी जाँदैछौँ यो he and सीमा चाहिँ कपडा किन्न जाँदैछौँ भने यहाँ भएन भने अझै कहाँ कहाँ रह्यो अलिक पर। ल जुत्ता छ होइन, कता कपडा पनि हेरौँ, जुत्ता पनि, लु के के हेर्नु मन लाग्छ हेरिहालौँ ल।
जुत्ता लाउने होइन सबै
पानी यहीँ राखेर एकैछिन। ल आउनु भाइ आउनु। खै आमा कहाँ जानुभयो? यो चाहिँ कस्तो कुनको हो यो? मैले त अझै न्याकेटको खोजेको नि, जिन्सहरू त राम्रो हुन्छ न्याकेटको।
खानु भनेको यहाँ
खै जाँदै हुनुहुन्छ? खै त हो।
यहाँ हेर्नु त बहिनी, यता हेर्नु त, तपाईँले लिपस्टिक किन्नु चाहिँ नबिर्स्नु है।
Lipstick powder. ए यो यहाँ कुनले हौ?
यसले पो सुहाउँछ होला हौ
सुहाउँछ होला हौ।
है।
खै त
हिरोइन जस्तो देखिन्छ त यसको त।
ऊ आमालाई लिपस्टिक पाउडर पनि किनिदिनु अरे।
हो आमालाई है,
आमालाई
सधैँ सुहाउँछ हौ तपाईँलाई।
लिपस्टिक किनिदिनु पर्यो, टिका पनि किनिदिनु अरे। खै ठिक भयो कान्छाको? खै ठिक भयो? ठुक्क अनि लाएर निस्किनु पर्थ्यो नि त, हेर्ने मैले हेर्नै पाइनँ।
अरे
ठिकै छ, भरे हेरौँ ल होइन। अब खै भेस्ट चाहिँ कहाँ छ?
हो हो।
भेस्ट चाहिँ लु लु जाउँ त। कान्छाको भेस्ट कहाँ छ? कता कता कता? यता हो। खै भाइको लागि त्यो हो? कुन चाहिँ हो? ए त्यो हो। अर्को
दोकानको
कसरी चलिरहेछ दोकान?
कुन दोकान हो सोध्नु होला।
हो बेल्ट पनि। ल ल के के चाहिन्छ लु, स्वाट स्वाट स्वाट
ल ल कुन दोकान हो भन्नु न।
यता यता बहिनी बोल्दै
स्वाट लिनु ल।
यहाँ सोधौँ न।
हुनुहुन्छ, माइक लिनु न।
ए अँ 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 ल के पो भन्दै हुनुहुन्थ्यो? ए हजुर हजुर हजुर।
ल देवेन्द्रको भाइले लाउन आँटेको छ।
खै त
कसले? देवेन्द्रको भाइले? ल त ल
यो लाएर जानुपर्छ होला, यो लाएर जानुपर्छ होला दुईजना रातो कोट रातो कोट टुई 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 लाएर उता के अरे
सेकेन्ड देवेन्द्र
लमजुङ
लमजुङ।
ल
यो चाहिँ पैसा आफै देऊ है केटा हो।
भयो कान्छा, ल छिटो ऊ के अरे गर्छ।
एकचोटि सँगै उभो ल, रातो कोट लाएर।
ल यता हेरो रातो कोट, उता हेरो रातो कोट।
तपाईँको अनि यहाँ सुन्नु न, कमेन्टमा के भन्नुहुन्छ भने होइन, सौताको छोराहरूलाई नदिनु भन्नुहुन्छ।
मलाई चाहिँ मेरो देवेन्द्रको भाइ भन्नुहुन्छ सबैले।
ठुलो भयो कि ठुलो भयो?
आमा यहाँ उभो त हामी रातो कोट।
ल यहाँ यता पनि रातो कोट, उता पनि रातो कोट।
लु अनि ठिक छ कि हो?
राम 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 राम। आज चाहिँ सपिङ गरेको होइन।
ठिक छ।
अम्मा म एकदम एकदम फिट एकदम।
कति पर्छ यो चाहिँ?
कति पर्यो सर? यो झोला एकछिन यहीँ राखिदिनु न ल।
हुन्छ
यो सानो ल, यो मेरो एकदम त्यहीँ होस् ल।
यहाँ हेर्नु त के के लियो भाइले।
के के भयो
जेठाको
भाइ? दुईजनाको सेपरेट सेपरेट ल।
यो हो। अनि यहाँ छ एक थोक होइन, पेन
हजुर
होइन हुने यो म्युजिक
बेस बक्सर
पेन बेस। ओ ल राम्रो रहेछ यो।
यो दुईटा
कसरी पर्यो नि यो?
तपाईँलाई म सस्तै लगाइदिन्छु। यो 6500 कतिको हो कि घटाइ त्यति पर्दैन तपाईँलाई।
हजुर ए ल
यो 6000 पर्छ।
कस्तो महँगो
छ नि त, यो ठुलो पनि बनाउनु मिल्दो रहेछ, यो चाहिँ नमिल्दो रहेछ।
यहाँ आऊ त बोक त।
यसमा सानोको भाइ
यो दुइटा दिदी
मन पर्यो,
यो ठिक छ अरे,
5 6 6 हजार भन्ने त 5000 10,000 10,000 है।
5-5 हजार दिनुभएको छ।
महँगो होइन र?
महँगो त अब महँगै भन्छ,
महँगो पर्दैन तपाईँलाई, अन्तभन्दा हाम्रो फरक
महँगै पर्छ।
होइन, ठिक छ ठिक छ, उहाँले भनिसक्नुभयो
6,000मा बेच्नुहुन्थ्यो अरे प्रायः।
5-5 हजार दुइटाको 10,000
सामान चाहिँ ब्रान्डेडै हो प्रायः होइन, सबै हाम्रो ब्रान्डेड
कलर यही अरे। अलिक एक साइज सानो अरे।
यो त 15 वर्षसम्म मेरो नानीहरूलाई पनि किनेको 15 वर्षसम्म लगाएको क्या, यस्तो बलिया हुन्छ।
जम्पर ए हो।
अनि
सानो साइज यही अरे।
होइन, उसलाई त ठिकै भइरहेको छ।
उसले तपाईँलाई त ठिकै छ
यो लगाइदिइहाल्छ
ल ल ल ल
ल, लाउनु। ठुलो भाइ लाउनु
ठिक्क नै हुनेछ,
ठिकै हुन्छ कि क्या हो?
ठ्याक्कै
सक्स लिइसक्यो।
ट्याक ट्याक बजाउँदै, ट्याक ट्याक बजाउनु है, बजाउनु है।
टक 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 हिँड्नु है, बजाउनु है, बजेन बजेन बजेन। यता आउनु त। दर्शकवृन्द, हामीलाई चाहिँ यहाँनिर भाइहरूको लागि सपिङ गरिदिनु भनेर चाहिँ हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ लमजुङको, उहाँ चाहिँ हाल अहिले हङकङमै हुनुहुन्छ। अनि त्यसपछि धेरैजना अरू धेरैको नामहरू गर्न बाँकी नै छ, मैले यो भिडियोमा भन्छु तपाईँहरूमा। र अहिले चाहिँ जम्मा यहाँनिर युएनसीमा हामीले सपिङ गर्दाखेरि टोटल बिल चाहिँ 83,000।
83,000।
कहाँनिर हो,
यहाँ हो, यहाँ म भन्छु यहाँ छ, यहाँ छ 83,000।
कता? ए लास्ट नम्बर रहेछ होइन? ओके, यहाँ 83,000को चाहिँ सपिङ भएछ। यो भाइहरूको भिडियो हेर्नु भएको थियो?
र यो बाहिरबाट सहयोग गर्ने दिदीबहिनीहरूलाई पनि एकदमै हृदयबाट नै आभारी व्यक्त गर्दछु म।
एकदमै साँचो कहानी कि यो भाइहरूको कस्तो भने नि, अब थोरै सर्टकटमै भनिहालेँ होइन, धेरैलाई त थाहा छ होला यो भिडियो हेरेर होइन। यो भाइहरूको कहानी चाहिँ के भने, अब बुवा विदेश जानुभयो, अब बुवा मम्मीको केही भयो होला, अनि त्यसपछि चाहिँ के भइथ्यो भने मम्मीले नानीहरू यता लिएर आउनुभयो सानै उमेरमा, अनि यता यतै हराउनु भयो, मम्मी यतै बित्नुभयो। अब भाइहरूलाई आफ्नो मामालाई पनि थाहा छैन अनि आफ्नो घर पनि थाहा छैन क्या। अनि उता बाउले पनि खोजेको खोजेकै, यता मामाहरूले पनि खोजेको खोजेकै, भाइहरूले पनि खोजेको खोजेकै।
उहाँहरूले तपाईँ इन्टिमेटेडै काम गरिदिनु भयो, मिसको कामहरू तपाईँहरूले सहयोग गरिदिएर होइन, घरसम्म पुर्याइदिनु, तपाईँहरूले धेरै ठुलो काम गर्दा हामीलाई खुसी लाग्यो यहाँ आउनुभयो।
हजुर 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 हजुर,
अब हस्
धन्यवाद छ हजुरलाई। हुन्छ ल, यहाँ प्याकिङ हुँदैछ, लु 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 प्याकिङ गरौँ, प्याकिङ गरौँ। पैसा चाहिँ अन्तिममा मात्रै बुझाउने हो नि त होइन। ल सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद हाम्रो भिडियो हेरेर र पहिलो कुरो हामीलाई विश्वास गरेर है, यो क्यामेरा अलिक तल गरिदिनु त एकचोटि, ओ खुट्टामा, हामीलाई विश्वास गरेर हाम्रो तिनजुरे टिम, इन्टायर टिमलाई चाहिँ विश्वास गरेर यी भाइहरूलाई चाहिँ लमजुङसम्म लानको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि लमजुङमा चाहिँ रहनुहुने युके समाजले पनि यी भाइहरूको पढाइको लागि हामी पनि केही पहलहरू गर्छौँ भन्नुभएको छ, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अहिले हेर्नुहोस् यहाँनिर उहाँहरूलाई तपाईँहरूले चाहिँ पठाइदिनु भएको, तपाईँहरूले दिनुभएको सहयोगले आज उहाँहरूलाई हामीले सपिङ गराएका छौँ। र उहाँहरूलाई हेर्नुहोस् सबैजना यी कर्म दिने दिदीलाई पनि हामीले सपिङ गराएका छौँ भने, कर्म दिने आमालाई पनि सपिङ गराएका छौँ भने, यी दुईजना दाजुभाइहरूलाई पनि सपिङ गराएका छौँ। र तपाईँहरूले सपिङ गराइदिनु है भनिसकेपछि तपाईँहरूको वचन हामीले चाहिँ काटेको छैनौँ। तपाईँहरूकै सहयोगले आज यी दुईजना नानीहरूको जिन्दगीमा कति आकाश उज्यालो भएको छ, यी हेर्नुहोस् त कति खुसी भइरहेको छ। यो खुसी दिनुहुने सम्पूर्ण तपाईँहरू नै हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ है।
हजुर। अनि यस्तो हजुरहरू दुःख गरेर गरिदिनु भएको लागि, खोजेर बाबालाई पनि भेटाइदिनु भएको लागि, अनि यो जे कुराको लागि उनीहरू दुखी थियो होइन, अहिले एकदमै अझै झन् उनीहरू पनि खुसी छ।
हजुर हजुर।
अहिले यो दिन आएको रहेछ उनीहरूको पनि खुसी।
अब त कर्म दिने आमा तपाईँ हुनुहुन्थ्यो।
हजुर, आमा छोरीको साथै साथै होइन, अनि यसरी नै मेरो छोराले पनि मेरो बुहारीले पनि, हामी चारजनाको भूमिका छ, बुहारीको, छोराको, छोरीको, विशेष हामी आमा छोरी होइन। परमेश्वरले जसरी उहाँहरूले गर्नुभएको छ होइन, उहाँहरूले पनि दुःख गरेर नै पठाइदिनु भएको हो होइन।
हो हो हो
अनि यसरी नै दुःख नगरिकन कोही पनि सुख मिल्दैन, तर पनि जति पनि दुःख गर्नुभयो हामी सँगसँगै होइन, अब परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिनुभएको होस् भनेर चाहन्छु म।
हो हो, धन्यवाद। र
thank you, धन्यवाद।
एकछिनपछि हामी ती सहयोगी दाताको नाम पक्कै पनि अर्को भिडियोमा भन्नेछौँ। अहिले छोटकरीमा भन्नुपर्दा बेल्जियममा बस्नुहुने एकजना दिदीले चाहिँ गाडी तपाईँहरूलाई मैले गराइदिएँ है, गाडीबाट रिजर्भ गाडी गराइदिएँ, त्यही गाडीबाट जानु आउनु भनेर गाडीको सेवा गरिदिनु भएको छ।
हजुर हजुर।
कुराहरू होइन, सुज अनि वाचहरू उहाँहरूले किन्न पाएको छ, त्यसैमा उनीहरूको खुसीमा म खुसी छु होइन। अनि तपाईँहरूको जे कामहरू गर्दै हुन्छ त्यो कामहरूमा चाहिँ होइन राम्रो होस्, जे गर्नुहुन्छ त्यो सबै कुराहरू तपाईँहरूको ड्रिमहरू पनि पुरा होस् भन्न चाहन्छु।
प्रभुले आशिष दिनुभएको छ अझै होइन।
हजुर।
क्रिस्चियन दिदी हुनुहुन्छ है, उहाँ गाडी चाहिँ सेवा दिनुहुने है।
ए हजुर। अनि उहाँलाई पनि गडले चाहिँ होइन धेरै कुरा उहाँको जति पनि कुराहरू विसहरू छ त्यो पुरा गरिदिनु भएको होस् होइन।
प्रार्थना गर्नु होला तपाईँले बेलुका भरै होइन, हो कि अन्त हो।
हजुर, गर्नेछु।
र म यहीँ हाम्रो भाइ फेरि भावुक हुन लागिरहेछ फेरि होइन। र यहाँ हेर्नु सम्पूर्ण आमा बुवा यहाँ त अहिले तपाईँकै अगाडि हुनुहुन्छ, कर्म दिने आमा ऊ रुँदै हुनुहुन्छ, भकानिँदै हुनुहुन्छ, दिदी हुनुहुन्छ। तर अझै पनि तपाईँको भिडियो हेरेर तपाईँलाई माया गरेर होइन सम्पूर्ण विदेशबाट आमा बुवा, उहाँ पनि कर्म दिने आमा बुवा भन्नु पर्यो। अब उहाँहरूले यत्रो सपिङ गराइदिनु भएको छ। अहिले चाहिँ सुर्खेत कहाँ अरे लमजुङसम्म जाने पनि होइन गाडी व्यवस्था मिलाइदिनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ ल हृदयबाट भन्नुहोस्।
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। ल उहाँहरू त्यति खासै बोल्न सक्नुहुन्न किनकि सानै छ, उहाँहरू बुझ्नुहुन्न। त्यही भएको कारणले गर्दाखेरि यति बेला भावुक पनि भइरहेको छ। आमा त पल पल रोइराख्नु भएको छ यी नानीहरूले छोडेर जानै पर्यो भनेर होइन। आमा तपाईँ पल पल अस्तिदेखि तपाईँ चाहिँ एकोहोरी भइराख्नु भएको छ किनकि यी नानी बाबुहरूको यादले होला होइन। यी अहिले पनि हेर्नुहोस्, पक्कै पनि तस्बिर आफै बोल्छ म भन्ने गर्थेँ नि दर्शकबिन। हेर्नुहोस् अहिले पनि उहाँको आँखाबाट मन रोइरहेको छ, हृदय रोइरहेको छ। हृदयको आँसु कसैले पनि देख्दैन। मान्छेले देख्छ कि बाहिरबाट रोएको आँसु देख्छ, तर हृदयमा रोएको आँसु कसैले पनि देख्दैन। हेर्नुहोस् आमा भक्कानिँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ, तर आमा नरुनु होला तपाईँ होइन। यी तपाईँको छोराहरूले कहिले पनि बिर्सिने छैन होइन। पढे लेखे भएर पनि पढे लेखैको लागि अब उहाँको भविष्यको लागि अब अलिकति टाढिन्छ होला र पनि तपाईँलाई कहिले पनि बिर्सिने छैन। यो गुण भनेको बिर्सेर नबिर्सिने गुण हो। यो गुण भनेको तपाईँले गर्नुभएको। तपाईँ यति ठुलो महान आमा हुनुहुन्छ कि तपाईँले यस्ता नानीहरूलाई चाहिँ यसरी चाहिँ राम्रै स्कुलमा पढाएर लेखाएर यस्तोसम्म बनाउनु भयो। हेर्नुहोस् त कति राम्रो छन् नानीहरू, हो कि होइन भन्नु त?
हजुर।
खालि रुनुहुन्छ है तपाईँ बिचरा। हेर्नुहोस् यस्तो, हेर्नु यहाँ हेर्नु त कस्तो होला, कस्तो चाहिँ म भन्न गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। हेर्नुहोस् नाता र परिचय, तर कस्तो नाता कस्तो परिचय आफै बुझ्नु होला। हेर्नुहोस् जन्म दिने कोही भने कर्म दिने कोही। हेर्नुहोस् जिन्दगीमा उहाँहरूको जिन्दगीमा यस्तो चाहिँ सत्य घटना घटिसकेपछि हेर्नुहोस् कसको मन रुँदैन र। यति बेला देश विदेशमा रहनुहुने सम्पूर्णको मन रोइरहेको छ। भिडियो हेरेर धरधरी रोइराख्नु भएको छ। यो रुँदाखेरि कसको आँसु झर्दैन र? हेर्नुहोस् हामी त यहाँ लाइफमा छौँ, उहाँहरू एउटा भिडियो हेरेर नै चाहिँ रुनुहुन्छ भने हामी त लाइफ देखिरहेको छौँ।